त्यहाँ देखा न त्यहाँ गएर।
अब हुन लाग्यो, अब हुन थाल्यो, अब अहिलेको भन्दा त अहिले त धेरै राम्रो।
यहाँ माला बुन्दैछ कान्छी, आज टिकाको दिन।
अब सिक्न
खै जाने हौ
के अहिलेको नेपालको नक्सा
पर्यो, सिक्नु पहिलाचोटिको त्यही हो।
मलाई नि दिन्छ टिका, मलाई नि दिन्छ,
भिडियो न जान जान्दैछ।
पकौडा।
मलाई
ऊ फोन आयो
मेरो
बुवा।
अब चाहिँ कस्तो भयो?
मेरो नयाँ बुहारीले पोलेको रोटी मैले भन्दा राम्रो पोल्यो। अनि त हेरौँ हेरौँ लाग्दो, अब के गर्ने।
हजुर,
के बनायो नक्सा? नेपालकै नक्सा बनाउँछ।
म यहाँ बाहिर भुराहरूसँग यसो बुढीहरू तरकारी केलाउँथेँ बा।
रोटी खान आउनु बुवा,
भयो, पाकेन यहाँनिर।
हजुर,
यस्तै हो यो।
बुवा
फर्स्टचोटि त हाले होला होइन, हो त्यही भएर हो क्या, जान्छ पछि पछि।
यसरी
रोटी हाल्नु भएको
हो
ओ
त
भयो
त्यस्तो उल्टो नि घुमाउँछ हुन्न।
घुमाउनु हुन्न?
यो चाहिँ स्वाइट भएपछि भयो, छुट्टै छुट्टिन्छ।
अनि बा के भन्नुभयो?
बल्ल राम्रो भयो है
हेर्नु त मम्मी।
के होइन त, के गर्ने?
मम्मी, बल्ल राम्रो भयो।
यहाँ त्यस्तो कस्तो हेरौँ हेरौँ लाग्दो, बुहारी पनि हेरौँ हेरौँ लाग्दो, रोटी पनि हेरौँ हेरौँ लाग्दो बनाइदियो नयाँ बुहारीले।
यतातिर भयो बनाउँछ तलतिर जाने रे।
के गर्नु बाबु, मेरो त भाग्य नि कति राम्रो।
अहिले त भाइ यो र अनि योभन्दा त भाइ
हस्
अर्कोपल्ट त्यस्तै हुने
बाहा बाहा त्यो पहिलाचोटिको भन्दा त अहिले भएको छ।
हजुर,
त्यो हात लुलो
अब आज लास्ट त भोलिबाट त बाख्रा कुखुरा लानुपर्छ बाँकीहरू। हस् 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 हस्
तास खेल्न जाने होइन बाउ?
रोटी खानुलाई
हस्।
म आउनाले कति ह?
यहाँ नराम्रो मान्छे फेरि हेर, यहाँ कस्तो
ओ बुवा,
यहाँ हेर्न आउनु त कस्तो भयो?
छ, यहाँ नराम्रो मान्छे कस्तो छ फेरि यहाँ।
ओ बुवा, तास खेल्न नजाने, खेले पनि घरमै खेल्ने।
चारवटा भयो है माला, चारवटा केटी हो।
पुग्छ क्या, त्यही पनि एउटा भाइलाई कति लगाइदिने हो र? सानो माइली छोरीले अब हुन्छ माला लाउनु त।
हाई हाई चामल मात्रै दिने हो।
हिजो मलाई
हुँदैन
भइगयो त अनि।
अनि
हुँदैन।
उयो हेर्नु न फर्स्टचोटि
हिजो बेलुकै आइज भनेको थियो मलाई।
दुईटाले माला लगाइदियो अनि भइहाल्छ।
कसको नभए भने सिक्किम पुगाएको ओइ नानी, हामीलाई यस्तोमा उ गरिन।
अब बहिनीलाई
हजुरबाबु पनि सबैजना।
ऊ हाम्रो केरा पनि छ है। चलो है चलो है, तिमी त नराम्रो मान्छे,
मान्छेलाई
ए उल्टो फेरि
हुँदैन। उल्टो भयो।
कति नराम्रो,
पोलिदिन्छु नि फेरि,
मान्छेलाई त्यसो भन्यो हो।
उल्टो नहाल्नु होइन।
कति नराम्रो मान्छे।
कसरी हाल्यो
खायो बुढीले जाउँ न खायो।
हेर चिप्रै चिप्रा रहेछ के, खिच्दा खिच्दा भ्याइ नभई छ मलाई।
भ्याइ नभ्याइ अँ त
भान्जा बोक
यता कलौटी
भान्जा मैले बोकेको छु नि, यो ठुलो छोरा रे, यसपालि नयाँ दुला भएको थियो। अनि त्यताबाट त अहिले त रोटी पो खाइरह कहीँ नभएको।
फोटो खिच्नु न फोटो।
भिडियो नि गरे, भिडियो गरे के न।
फोटो खिचेर कहाँको बोलिरहेको
ओ मामा भनेछ बाबै, यत्रोले नि मामा भन्ने, मामा भन्छु,
फटाफट फटाफट बोलिहाल्यो, फटाफट बोलिहाल्यो।
मामा भन्यो। आमामा यसरी देखेँ त्यहाँ के खा मामा राखे नि हुन्छ सयपत्री फुल डाँठै सुद्धा
होइन, जति र एउटा
खेतमा गएर त त्यहाँ
पर्दैन।
भइसक्यो ल, त्यो पुग्यो हुन्छ।
त्यहाँ करङकोमा गएर त
उहाँ तल
पर्दैन।
हुन्छ कि फुल र आँप छँदैछ।
जान त जाले रहेछ होइन, गरेपछि राम्रैसँग गर्ने।
फुल राख्दा नि हुन्छ क्या।
टक्क ल यहाँ सुरु हुँदैछ, म चाहिँ यता छु।
मैले सिन्का कहाँ भएको क्या?
के चुच्चो भयो नि बिटी ल्याउनु त।
मैले चाहिँ टिका लाउन हुँदैन, तिहारमा टिका लाउन नि भाग्य हुनुपर्छ। के सिन्का त्यही माथि नै छ, त्यहीँ जहाँ राखेको छ त्यहीँ छ, कुनामा राखिदिए मात्रै हो।
कहाँनिर जहाँ राखेको त्यहाँ
जहाँ थियो त्यहीँ, हजुरले पाउँदैन भनेन भर्खरै।
फेरि त्यो उ गर्नु त फेरि
बुवा चुरोट तान्दैछ त फेरि, जति हेर्ने चुरोटै, जति हेर्ने चुरोटै।
अफन गर्नु।
अघिको भिडियो भएन जगान्जा। ल ह्याप्पी तिहार भन त एकैचोटि।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
चिसो बिहार बुढा।
होइन कान्छा,
कनेक्ट भयो
के लाउने हो त्यो?
के
त्यो लुगा
अहिले लगाउनु।
त्यही थालमै राखेर दिनु नि।
अँ त्यही गर्नु पर्ला क्या है। हाम्रो तिहार सुरु हुँदैछ। मलाई चाहिँ दिगदार लागेछ, मलाई तिहार खुसी छैन। मैले टिका लाउन नि पाउँदिनँ। म अब सुत्छु, अरू टिका लाउँछन् म सुत्छु। मलाई त झ्याउ लाग्यो,
नाम के हर?
टिकै लाउन पाइएन। एउटा भाइ छ त्यही पनि पाइएन। भगवान्ले त मलाई छल गरे है। अँ भन्नु न।
मैले के चाहिँ गरेको थिएँ र होइन,
अनि।
झन् भगवान् भगवान् भनेर सम्झेर हिँडेको थिएँ।
छेउलाई अब टिका लाउँछन्, म चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, मेरो कामै त्यति हो।
तिमीहरू छिटो गर न।
फुको त्यसरी कहाँ बस्छ त?
अनि पहिला त्यो उ लाउने नि त।
पिपलको पात नि आयो, त्यहाँ थुङ्गा अलिक राम्रो राख हो न हौ।
खै के हो, कनेक्ट गर्दैन।
यहाँ छ त।
तेल लाउने के?
हजुरकोबाट कनेक्ट गरे हो र?
होइन क्या, कपिराइट आउँछ क्या युट्युबमा, सङ हाल्नु मिल्दैन नि।
दुईचोटि भयो नि, भइसक्यो अब। भएन दुईचोटि।
छोरीले छुट्टै छेक्ने हो उसलाई, बरु मामासँग चाहिँ बस्न मिल्थ्यो, बरु छोरीले घुमाउन मिल्थ्यो। मामा हो, दाइ भाइ भएन अन्त मामाहरूको नि त लाउँछ नि।
बन्दुक पड्क्यो अब।
जान्नु तुन्नु होइन, त्यत्तिकै बुढी भयो।
गएर त्यो खोइ उ त्यहाँबाट उसले त
चाहिँ बाना
बान्न त नि।
यसरी यस्तो दोकाँदै बाँधिदिए नि हुन्छ।
धारा पनि चाहियो सँगै।
धारा हुनलाई अब आफैले गर्ने, एक्लो भएपछि त त्यसले छेक्ने, धाराले छेक्ने, सबै आफै गर्ने नि।
हौ।
एकचोटि सेतो अनि त्यहाँबाट ऊ हुन्छ, बस्नु हुन्छ नि।
अर्को औँला ल्याऊ मुसु।
उयो औँलाले।
ठुलममले जे जे लगाइदिएछ त्यही त्यही लगाइदियो छोरी। सेतो टिका सर
त्यही लगाइदिनु पर्दैन।
होइन, सेतो टिका माथि माथितिर तलतिरबाट माथितिर तान।
त्यो मेटो सेतो मेटो फेरि तेरो त्यहाँ हातको म त्यही माथि थपिदिएँ। ए
हाम्रो त अझ ओखरले टाउकोमा उ त्यो हान्नुपर्छ, ओखर अमला फुलहरू हालेर।
दुख्ने गरेर
मानाले टाउकोमा खनाउने, टाउकोमा यसो काँचमा।
टाउको फोर्ने गरेर सुताउने गरेर हानिदिनु भाइलाई मारिदिनु तिनीहरू।
त्यसरी हान्दैन नि त अनि।
के थाहा,
हामीले टाउकोमा सुहाउँछ नि उनीहरूको टाउकोमा।
मेरो एउटा भाइ काला बाबु भन्न उसले भने चाहिँ
दिदीको भाग मैले दिदीको र जेठी दिदीको
सबैको भाग छ ड्याङ ड्याङ। ल
सबैको भाग।
यो दिदा र दिदीले नै हात लाउँदा नि केही हुँदैन।
लाउँदिन, त्यहीँ छ। होस्
ल।
तिमी नै आऊ अब।
त्यही नै
नि अब त जे हो आफ्नै घरमा त हो।
यो त पाउँदैन तिमीले।
त्यही त नि, त्यही भएर त भनेन जे भयो नि भनेर ड्याममा ड्याममा किन्नु लाग्यो।
हेर त्यहाँ दाइ चाहिँलाई दिएर अनि खाम न त्यो भन्दा चाहिँ।
यिनीहरू भयो यो नि।
खोइ त्यो ल्याउ न, उ त्यो फुकुम
म चाहिँ यता छु है।
त्यो हो त्यो।
म चाहिँ टिका लाउन नहुने मान्छे।
के अनि कुरा गरे अब? हो ल्याउनु त्यो।
ल भन भन।
अनि त्यसपछि त्यो
मलाई त्यस्तो सेवा हाले
करेन्ट खाएर त्यो राम्रो
ए त्यसो नभन्नु।
राम्रो गर्नु। अब छोरा ठुलो भइसक्यो होइन, अब के भन्ने हो र भाइले
एकछिन खामला कि अहिले
है।
दुईटा हातले लान गान्छ के अरे त, एउटा हातले लाखास् त।
एउटा हातले नलागो के, यहाँ पाइन्टबाट पैसा निकाल्नुपर्छ।
होइन यस्तो गरेर
फुल लगाइदिनु, त्यही हो त फुल।
फुल कानमा सिउरी दिनुपर्ने।
पैसा पनि एउटै हुन्छ होला नि।
तँ चाहिँ भात पसिन थाल त।
ल लाउनु खुट्टा ढोग्नु पऱ्यो नि।
आज त परो परो, आज त परो। त्यस्तो भन्दा नि त हो नि।
अब दिदीको पालि, अब यहाँ दिदीको पालि।
दिदीको पालि उहाँ आउनुपर्ने हो अब।
अनि त्यसपछि के भन्ने त अब, आयुष्मान अब
ल खाना बसिगयो।
हजुरको घर जहिले राम्रो होस् भन्नु।
माइली दिदीलाई दिया भए हुन्थ्यो नि पहिला।
छोड्दै खाना बसिनु भोक लागिसक्यो।
टिका र फुल दिया हुन्थ्यो नि।
सधैँभरि यस्तै देख्नु पाऊँ है।
मेरो दिदीलाई कहिले दुःख नहोस्।
नहोस्।
त्यो झिक्दै खानु नानी।
मिलाएर।
धेरै नै अटिस्यो है।
दुःख पाएको हेर्न नपाउनु।
धेरै धेरै भाउजूलाई नि धेरै नराम्रो नभन्नु।
हार मम्मी के हो त्यो क्यामेरा के गरेर आएको थियो?
दुःख परेको बेलामा हेर्नु नपरोस् भनेर चाहिँ फलाएको मेरो बुहारी चाहिँ।
अब बिस्तारै चुरोट खान छोड्नुपर्छ। अब
कसले खान्छ र? छोडिसकेको
छोडे होइन र?
ठिक छ।
छोड्यो अब।
ए छोड्यो भने छोड्नुपर्छ, यति नै हो।
अहिले एकछिन छोडे हो। यहाँ यहाँ
ती फुल लगाइदिएँ।
फुल लाउनु
भोके
ल
अरे वाह, भाग्यमानी हुनु।
ल दिदीलाई चाहिँ राखिदिन्छु फुल।
अब यहाँ मेरो तिहार ल त तिहार।
दिदीको चाहिँ भिडियोमा बनाएको।
अब यहाँ मेरो आशीर्वाद
धेरै नरिसाउनु भन्।
होइन, रिसाउनु पर्छ मान्छे भएपछि रिस उठिहाल्छ। राम्रोसँग अब सधैँ सबैले यस्तै हाई हाई है, सबैको राम्रो यस्तै हाई हाई सुन्न पाऊँ होइन।
खाएर आएछ क्यामेरा ल्याएको
त्यही हो मैले भन्नु त अब।
लिजाको आशीर्वादले मैले नि कमाउनु पाऊँ भन्नु।
म कुरा ढोकौँ।
सुन्यौ? कसैले ढोक्न अहिले दिदीलाई।
हेलो
हुँदैन।
दिदीलाई
ए।
कोहीलाई तिहार लागेका छन्, म एक्लै यहाँ गोठालो छु। कोही टिभी हेरेका छन्, कोही उहाँ आमा समूहको भैली खेल्न जानुपर्ने रे। मेरो चाहिँ यसपालि टिका नि छैन, भैली नि छैन, केही पनि छैन। आनन्द भयो। हेर म कति अभागी रे क्या अहिले आएर। बाख्रा हेऱ्यो बस्यो। अनि यो कल्लोइहरू पनि वा खालि दुःख मात्रै दिन्छु। ओइ ध्वासी कहाँ गए? यता आइज। तिमीहरूलाई त ढुङ्गा हान्नलाई नै यहाँ ढुङ्गा थुपारेर राख्नुपर्ने भइरहेछ हौ। तिमीहरूले धेरै दुःख देला जस्तो छ। खैतिर चरिरहेछन्। त्यो सानो सानो मुनेहरू नै आछन्। पुकुलेहरू त्यहाँ छ दुईटा। तिनवटा बाख्रा कहाँ गयो पत्ता छैन। अरू चाहिँ यहीँ छ। तिनवटा बाख्रा चाहिँ गए, कहाँ गए? म त सक्दिनँ खोज्न नि, बेसी गर जाउला छ। कोही सुत्या छन्, कोही टिभी हेरेका छन्, कोही समूहमा भैली खेल्न गए। मै छोरी अभागी रुँदै रुँदै बेसी मेलैमा भने जस्तै भयो। मै छोरी अभागी के भन्थ्यो हौ, रुँदै रुँदै बेसी मेलैमा। मलाई गीतै आएन हौ लास्टमा आएर। त्यस्तै त्यस्तै होला, मिलाएर बुझ्नुहोस् न, मिलाएर। ए पुकुले डनहरू, यो ध्वासे चाहिँ फेरि यहाँ जतिखेर यहीँ आउँछ हेर आँखा तरेको।